हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 3 एनालिटिकल ज्योमेट्री अन्तर्गतको पेयर अफ स्ट्रेट लाइन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी पेयर अफ स्ट्रेट लाइनको केही इक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीलाई फर्स्ट इक्जाम्पलमा के सोधेको छ त भन्दाखेरि prove that the lines represented by 1 plus tan square theta times x square minus 4xy minus sec square theta times y square equals to 0 are perpendicular. हामीसँग ax square plus 2hxy plus by square equals to 0 represent गरेको लाइनहरू एकअर्कासँग पर्पेन्डिकुलर छ भनेर हामीले कन्डिसन के निकालेको थियौँ त? A plus b equals to 0। भनेपछि यो गिभन इक्वेसनलाई हामीले योसँग कम्पेयर गर्दाखेरि ए को भ्यालु, एचको भ्यालु र बीको भ्यालु निकाल्यौँ भने a plus b equals to 0 भयो भने यो लाइन चाहिँ पर्पेन्डिकुलर हुन्छ भनेर हामीले प्रुभ गर्न मिल्छ। भनेपछि हेरौँ त, comparing given equation with ax square plus 2hxy plus by square equals to 0 compare गर्दाखेरि के भयो त? A equals to 1 plus tan square theta, 2h equals to minus 4 र b equals to के भयो त? माइनस sec square theta. अब भनेपछि lines represented by given equation are perpendicular if a plus b equals to 0। भनेपछि हामीले a plus b equals to 0 निकाल्यौँ भने यो प्रुभ भइहाल्यो। A plus b के हुन्छ त हाम्रो हेरौँ, 1 प्लस tan square theta, त्यसै गरी b भनेको के छ त? माइनस sec square theta छ। भनेपछि हेरौँ त 1 प्लस tan square theta भनेको sec square theta, sec square theta minus sec square theta equals to 0। भनेपछि हाम्रो a plus b equals to 0 आइहाल्यो। हामीले त्यही भएर प्रुभ गऱ्यौँ। भनेपछि हेरौँ त, therefore lines represented by given equation are perpendicular. ल भनेपछि यो क्वेसन हामीले यसरी प्रुभ गर्ने रहेछ। अब त्यसै गरी नेक्स्ट क्वेसनमा हेरौँ त हामीलाई के दिएको छ। हामीलाई सेकेन्ड क्वेसनमा के सोधेको छ त भन्दाखेरि find the equation of straight line which passes through the point 1, 2 and are perpendicular to the straight lines 12x square minus 7xy minus 12y square plus 19x minus 17y plus 5 equal to 0। हामीलाई यो एउटा general equation of second degree दिएको छ। के भनेको छ त? यसले चाहिँ दुईवटा लाइनहरूलाई रिप्रेजेन्ट गर्छ। अब यसले रिप्रेजेन्ट गर्ने लाइनहरूसँग पर्पेन्डिकुलर भएको लाइन र तिनीहरू दुईटै लाइन चाहिँ 1, 2 बाट पास भएको लाइनहरू हामीलाई पत्ता लगाऊ भनेर भन्यौँ। मानौँ गिभन इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनहरू यो हुन्। अब हामीलाई के सोध्यो त भन्दाखेरि यो दुईटै लाइनहरूसँग पर्पेन्डिकुलर हुने लाइनहरू मानौँ यता कतै अन्त कतै नै हुनसक्छ तर त्यहीसँग इन्टरसेक्टिङ पनि हुनसक्छ। भनेपछि मानौँ यहाँनिर यो लाइनसँग पर्पेन्डिकुलर हुने गरी यस्तो एउटा लाइन छ, त्यसै गरी यो लाइनसँग पर्पेन्डिकुलर हुने गरी यस्तो एउटा लाइन छ। अब यो दुईवटा लाइनको कम्बिनेसनवाला इक्वेसन चाहिँ हामीलाई निकाल भनेर भनेको छ। त्यसै गरी के पनि दिएको छ त भन्दाखेरि 1, 2 पोइन्टबाट यो दुईवटा लाइन पास हुन्छ भनेर भनेको छ। भनेपछि यो पोइन्ट चाहिँ के भयो त? 1, 2 हुँदो रहेछ। भनेपछि हामीलाई चाहिँ त्यसको इक्वेसन निकाल्नुपर्ने हो। अब यसको बारेमा सल्भ गर्नुभन्दा पहिले एउटा चिज के याद राखौँ त भन्दाखेरि हामीसँग दिएको इक्वेसन त general equation of second degree हो। यसको होमोजिनियस पार्ट यति मात्र जुन पार्ट हुन्छ त्यसले रिप्रेजेन्ट गर्ने लाइन र यति होलले रिप्रेजेन्ट गर्ने लाइन एकअर्कासँग प्यारलल हुन्छन्। हामीले अगाडि angle between the line represented by general equation of second डिग्रीको बारेमा कुरा गर्दाखेरि के भनेका थियौँ त? तिनीहरू बिचको एङ्गल चाहिँ होमोजिनियस इक्वेसनको जस्तै नै हुन्छ भनेर भनेका थियौँ। भन्नुको अर्थ के हो त? यो लाइन दुईटासँग प्यारलल हुने गरी हामीसँग homogeneous equation of straight line पनि एक्जिस्ट गर्छ। भन्नुको अर्थ यो लाइनसँग प्यारलल मानौँ यसरी एउटा लाइन एक्जिस्ट गर्छ, त्यसै गरी यो लाइनसँग प्यारलल यसरी एउटा एक्जिस्ट लाइन गर्छ र यो पोइन्ट चाहिँ के हो त हाम्रो मानौँ ओरिजिन हो जसको कोअर्डिनेट चाहिँ 0, 0 छ। भनेपछि हामीलाई के दिएको छ त यहाँ हेरौँ, ब्लू लाइनको इक्वेसन दिएको छ। यसबाट यति मात्र पार्ट हामीले लियौँ भने के को हुन्छ त? यो ग्रिन लाइनको इक्वेसन हुन्छ, किनकि हेरौँ त होमोजिनियस पार्ट त्यति भइहाल्यो। अब हामीले के थाहा पाउँछौँ यहाँनिर भन्दाखेरि जुन यो येल्लो कलरको लाइन छ त्यो लाइन चाहिँ ग्रिन लाइनसँग पनि पर्पेन्डिकुलर हुन्छ र ब्लू लाइनसँग पनि पर्पेन्डिकुलर हुन्छ, किनकि ग्रिन लाइन र ब्लू लाइन त एकअर्कासँग प्यारलल हुन्छन्। भनेपछि अब हामीलाई सजिलोको लागि हामीले यो होमोजिनियस इक्वेसनले रिप्रेजेन्ट गरेको लाइनसँग पर्पेन्डिकुलर लाइनहरू पत्ता लगाएर 1, 2 बाट पास हुने लाइन पत्ता लगायौँ भने हामीलाई सजिलो हुन्छ। भनेपछि त्यही गरौँ। हेरौँ त solution. Here given equation is 12x square minus 7xy minus 12y square plus 19x minus 17y plus 5 equals to 0। यो हामीलाई दिएको इक्वेसन छ। अब यसको हामीले होमोजिनियस मात्र पार्ट लिन पाइहाल्यो, taking only the होमोजिनियस पार्ट। हेरौँ त, 12x square minus 7xy minus 12y square equals to 0। अब यसलाई हामीले एक्सपान्ड गर्दाखेरि कसरी गर्ने त? हेरौँ त, 12x square minus 16xy plus 9xy minus 12y square equals to 0। हेरौँ त, 12 इन्टु 12 144 हुन्छ, 19 इन्टु 6 पनि 144 हुन्छ र 16बाट 9 घटाउँदाखेरि 7 हुन्छ। भनेपछि त्यसरी हामीले एक्सपान्ड गरे हो। अब हेरौँ, यी दुइटासँग 4x common हुन्छ, 3x minus 4y plus 3y common हुन्छ, 3x minus 4y equals to 0। भनेपछि 3x minus 4y दुइटैबाट कमन भयो, 4x plus 3y equals to 0। यति भयो हामीसँग। भनेपछि होमोजिनियस इक्वेसनले रिप्रेजेन्ट गर्ने लाइनहरू के के रहेछन् त? 3x minus 4y equals to 0, 4x plus 3y equals to 0। यसलाई हामी इक्वेसन नम्बर 1 भनौँ, यसलाई हामी इक्वेसन नम्बर 2 भनौँ। अब हेरौँ त, स्लोप अफ 1 के हुन्छ त? m1 equals to minus a by b भनेपछि यक्सको कोफिसियन्ट बाई वाइको कोफिसियन्ट, 3 बाई वाइको कोफिसियन्ट के छ त? -4 छ। भनेपछि माइनस माइनस कट हुन्छ, 3/4 हुन्छ m1 को भ्यालु। त्यसै गरी स्लोप अफ 2 के हुन्छ त? m2 equals to minus यक्सको coefficient 4 by वाइको coefficient 3 equals to -4/3 हुँदो रहेछ। अब यो भयो। हेरौँ त, अब slopes of lines perpendicular to 1 and 2, 1 र 2 ले रिप्रेजेन्ट गरेको लाइनसँग पर्पेन्डिकुलर लाइनको स्लोपहरू चाहिँ के हुन्छ त? m1 dash भनौँ, m1 dash equals to के हुनु पऱ्यो त? -4/3 हुनु पऱ्यो। किनकि हेरौँ त, m1 र m1 ड्यासले मल्टिप्लाई गर्दाखेरि -1 हुनुपर्छ। त्यसै गरी m2 dash के हुन्छ त? हेरौँ त, 3/4 हुन्छ। किन हुन्छ त? m2 into m2 dash चाहिँ के हुनु पऱ्यो त? -1 हुनु पऱ्यो। अब हेरौँ त, हामीसँग के के कन्डिसन बाँकी भयो भन्दाखेरि हामीलाई अब जुन लाइन चाहिएको छ त्यसको हामीसँग के छ? स्लोप छ र त्यो एउटा पोइन्टबाट पास हुन्छ 1, 2। भनेपछि हामीसँग 1 पोइन्ट फर्मुलाबाट इक्वेसन अफ स्ट्रेट लाइन निकाल्न मिलिहाल्छ। भनेपछि इक्वेसन अफ स्ट्रेट लाइन्स चाहिँ के हुन्छ त? Y minus y1 भनेको के हो त? 2 इक्वल्स टु m times भनेको -4/3 x minus 1 equals to के हुन्छ त? 3y minus 6 equals to -4x plus 4। भनेपछि 4x plus 3y minus 10 equals to 0। एउटा इक्वेसन यो हुँदो रहेछ। त्यसै गरी अर्कोमा y minus 2 equals to 3/4 times x minus 1 हुन्छ। भनेपछि 4y minus 8 equals to 3x minus 3 हुन्छ। यसबाट हामीले के थाहा पायौँ त? 3x minus 4y plus 5 equals to 0 हुन्छ। भनेपछि हेरौँ त, हामीलाई चाहिएको दुईवटा इक्वेसन अफ स्ट्रेट लाइन यो र यो रहेछ। अब यी दुईटालाई कम्बाइन गरेर हामीले एउटै इक्वेसन निकाल्नु पऱ्यो भने के गर्छौँ त? यसलाई मल्टिप्लाई गर्छौँ। Combined equation of these straight lines is 4x plus 3y minus 10, 3x minus 4y plus 5 equals to 0। भनेपछि हेरौँ त, अब यसलाई मल्टिप्लाई गरेपछि जे निस्किन्छ हाम्रो त्यो एन्सर भइहाल्यो। 12x square minus 16xy plus 20x plus 9xy minus 12y square plus 15y minus 30x plus 40y minus 50 equals to 0। भनेपछि यसलाई हामीले अब सल्भ गऱ्यो भने हामीसँग के बाँकी भयो त? 12x square minus 7xy minus 12y square minus 10x plus 55y minus 50 equals to 0। यति बाँकी भयो। यही भयो हाम्रो एन्सर। ल, भनेपछि हामीले यस्तो खालको क्वेसन यसरी सल्भ गर्न सक्दो रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यस्तै इक्जाम्पलहरू लिएर आउने नै छौँ। See in the next video.